शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म शोभा भूषाल। पालिका सरोकार लुम्बिनी प्रदेशका पालिकाहरूसँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन तथा प्रसारण गर्ने एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। पालिका सरोकारको यो कार्यक्रम अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा केन्द्रित छ। सन्धिखर्क नगरपालिका विकास निर्माण, पारदर्शिता, सुशासन, रोजगारी प्रवर्धन, सामाजिक परिचालन, चुस्त दुरुस्त सेवा प्रवाहका हिसाबले तुलनात्मक रूपमा उत्कृष्ट बन्ने कोसिसमा छ। उज्यालो सन्धिखर्क, ग्रिन सिटी सन्धिखर्क भन्ने नाराका साथ नगरले काम गरिरहेको छ। नगरका समग्र क्रियाकलापहरूलाई नगरवासीसम्म पुर्याउने उद्देश्यले यो कार्यक्रम उत्पादन तथा प्रसारण हुँदै आएको छ। कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवाजले तयार पारेको हो। यस कार्यक्रमले एकातिर नगरवासीलाई सुसूचित गर्ने काम गर्छ भने अर्कोतर्फ यहाँका आम नागरिकका आवाज, सुझाव र प्रतिक्रियाहरू नगरपालिका समक्ष पुर्याउने प्रभावकारी माध्यमको रूपमा पनि काम गर्दै आएको छ। सबैभन्दा पहिला प्रस्तुत छ सन्धिखर्क नगरपालिकाको संक्षिप्त जानकारी सहितको नगर प्रोफाइल। सन्धिखर्क नगरपालिका अर्घाखाँची जिल्लाको सदरमुकामका रूपमा रहेको यो नगरपालिका 2071 सालमा स्थापना भई हाल 12वटा वडामा विभाजित छ। यसको क्षेत्रफल करिब 129.42 वर्ग किलोमिटर रहेको छ। 2078 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या करिब 42,000 भन्दा बढी रहेको छ भने जनघनत्व करिब 320 देखि 330 जना प्रति वर्ग किमी आसपास रहेको अनुमान गरिन्छ। पहाडी भूबनावट, उपत्यका तथा उचाइ भिन्नताले युक्त यस क्षेत्र समशीतोष्ण जलवायु भएको स्थान हो, जहाँ कृषि, व्यापार र सेवामूलक गतिविधि मुख्य आधार हुन्। खानेपानीको पहुँच विस्तार हुँदै गए पनि केही उच्च भेगमा अझै समस्या देखिन्छ। नगरभित्र दर्जनौं सामुदायिक तथा निजी विद्यालयहरू सञ्चालनमा छन् भने +2 तथा स्नातक तहसम्मका क्याम्पसहरू पनि उपलब्ध छन्। यसले शैक्षिक केन्द्रका रूपमा यसको भूमिका मजबुत बनाएको छ। सडक सञ्जाल, स्वास्थ्य सेवा र अन्य आधारभूत पूर्वाधार क्रमशः विस्तार हुँदै गएको सन्धिखर्क नगरपालिका जिल्लाको प्रशासनिक, शैक्षिक तथा आर्थिक केन्द्रका रूपमा विकास उन्मुख नगरको रूपमा चिनिन्छ। अब लागौं सन्धिखर्क नगरपालिकाका मेयर कृष्ण कुमार श्रेष्ठसँग गरिएको कुराकानीतर्फ। चालु आर्थिक वर्ष 2082-83 मा नगरले अघि सारेका मुख्य योजना तिनको कार्यान्वयनबाट जनस्तरमा परेको प्रभाव तथा स्रोत व्यवस्थापनबारे मेयर श्रेष्ठसँग विशेष छलफल गरेका छौँ। मेयर श्रेष्ठका अनुसार चालु आबमा नगरले विशेष गरी योजनालाई प्राथमिकतामा राखेको छ। पहिलो सडक तथा भौतिक पूर्वाधार विस्तार योजना हो, जस अन्तर्गत ग्रामीण सडक स्तर उन्नति, कालोपत्री तथा पुल कलभट निर्माणलाई तीव्रता दिइनेछ। दोस्रो नगरको सरसफाईको अवस्था सुधार गर्दै उज्यालो सन्धिखर्क र ग्रिन सिटी सन्धिखर्क निर्माणको योजना हो, जहाँ ढल नल र सुरक्षित पिउने पानीको पहुँच विस्तार भएको हुनेछ। तेस्रो स्वास्थ्य तथा शिक्षा केन्द्रित योजना हो, जस अन्तर्गत स्वास्थ्य चौकी भवन र विद्यालय पूर्वाधार निर्माण, पुनर्निर्माण र सुधार, डिजिटल शिक्षाको प्रवर्धन र स्थानीय क्याम्पस सुदृढीकरणलाई प्राथमिकता दिइनेछ।
हामीले विकासतर्फ वडा प्रशासनिक भवनहरू सुसम्पन्न गरिसकेका छौँ अनि स्वास्थ्य चौकीका भवनहरू पनि सम्पन्न गरिसकेका छौँ। र हामीले हिजो र आजको सन्दर्भमा तपाईँले हेर्दा उज्यालो सन्धिखर्क, ग्रिन सिटी सन्धिखर्क भनेर हामीले जसरी नामाकरण गऱ्यौँ, सोही अनुसार अहिले सन्धिखर्क पुरै उज्यालो सहरको रूपमा चित्रण भएको छ। हामीले प्रत्येक टोल बस्तीमा, प्रत्येक ठाउँमा सन्धिखर्कको यो बजार क्षेत्र 1 र 2 मा विशेष गरी मध्यनजर गरेर बजार क्षेत्रलाई उज्यालो सडकको रूपमा हामीले डेभलप गरेका छौँ। र यो बजार क्षेत्रको प्रत्येक कुना काप्चामा, मठ मन्दिरमा, वडा प्रशासनिक भवनमा हामीले सीसीटीभी क्यामेरा मार्फत सुसूचित गरेका छौँ। र यहाँ थोरै कुनै पनि आपराधिक घटनाहरू घटे, यहाँ घटनाहरू भए, एक्सिडेन्टहरू भयो भने हाम्रो क्यामेराले कैद गर्छ। विथिन 2 घन्टा 3 घन्टाभित्रमा पनि जिल्ला प्रहरी कार्यालयले हाम्रो चाहिँ सेन्टर पोइन्टबाट त्यो क्यामेराको निगरानीबाट भएका गतिविधिहरू अवलोकन गरेर कहाँ के कस्तो अवस्थामा घटनाहरू घटेका छन् त्यसको बारेमा जानकारी लिन सक्छ र अब कोही अपराधजन्य घटना भएका छन्, कोही एक्सिडेन्ट भएका छन् भने समयमै वास्तवमा उसलाई ल्याउन सक्ने अवस्था रहेको छ। त्यसैले हामी उज्यालो सन्धिखर्क, ग्रिन सिटी सन्धिखर्क, डेभलप सिटीको रूपमा जुन विकास गरेका छौँ त्यसको लागि हामीले क्यामेरा, त्यसपछि हामीले उज्यालो सन्धिखर्क रूपमा चित्रण गरिसकेका छौँ। र हामीले यो सन्धिखर्क नगरपालिकाको यो बजार क्षेत्रलाई सौन्दर्यीकरण गर्नुपर्छ, धुलोरहित बनाउनुपर्छ र धुलोरहित समाजको निर्माण गर्नुपर्छ। परिकल्पना अनुसार अस्फाल्ट प्रविधि, अलि महँगो प्रविधिको पिच गरेर सन्धिखर्क नगरपालिकाका बजार क्षेत्रमा हामीले मेन मेन सडकहरूमा अस्फाल्ट प्रविधिको पिच गरेर सडकलाई सौन्दर्यीकरण गरेका छौँ भने सडकका विभिन्न बजारका क्षेत्रहरूमा हामीले अहिले निःशुल्क वाइफाईहरू, बस पार्क, अस्पताल, शान्ति बगैँचा, सुपा देउराली अर्घा दरबार लगाएको ठाउँमा त्यहाँ भक्तजनहरूको आवश्यकता आवश्यक पर्ने गरी मध्यनजर गरेर हामीले फ्री वाइफाई जडान गरेका छौँ र हामीले शान्ति बगैँचामा धेरै किसिमका कामहरू अगाडि बढाएका छौँ।
यी योजनाहरूको कार्यान्वयनबाट जनस्तरमा उल्लेखनीय सकारात्मक प्रभाव परेको मेयर श्रेष्ठको दावी छ। सडक सञ्जाल विस्तारले दुर्गम ओडाहरूमा यातायात पहुँच सहज बनाएको छ, जसले कृषि उत्पादन बजारसम्म पुर्याउन सहयोग गरेको छ। किसानहरूले उत्पादनको उचित मूल्य पाउन थालेका छन् भने स्थानीय व्यापार व्यवसाय पनि सक्रिय बनेको छ। शिक्षा स्वास्थ्य क्षेत्रमा गरिएको लगानीले तत्क्षेत्रको अवस्थामा सुधार भएको बताइएको छ।
र सन्धिखर्क नगरपालिकाले यसभन्दा अघिल्लो हाम्रो कमलजीको पालामा निर्माण सुरु गरेको त्यो वास्तवमा कोल्ड स्टोर भवनको भौतिक पूर्वाधार सम्पन्न गरेका छौँ भने हामीले यति बेला कोल्ड चेम्बर स्थापना गर्नुपर्छ। यहाँको आवश्यकतालाई जे जति आवश्यक पर्छ, जे जति क्वान्टिटी राख्न सकिन्छ भनेर मिनी कोल्ड चेम्बरको रूपमा अगाडि लैजाने भन्ने निर्णयअनुसार हामीले टेन्डर प्रक्रियामा गएर केही समयभित्रमै अब जडान गर्ने प्रक्रियामा कोल्ड चेम्बर स्थापना हुनेछ र हामीले त्यहाँ वास्तवमा कि स्थानीय स्तरमा उत्पादन भएको उत्पादलाई त्यहाँ सङ्कलन गर्ने, त्यहीँबाट बिक्री वितरण गराउने र त्यहाँ मिनी हार्डवेयर बजारको रूपमा डेभलप गरेर त्यो कोल्ड चेम्बरलाई व्यवस्थापन गर्ने भनेर अगाडि बढेका छौँ। सन्धिखर्क नगरपालिकाको शुक्रबार र मङ्गलबार यहाँ हार्डवेयर लाग्छ र त्यो मङ्गलबार र शुक्रबार हार्डवेयर लाग्ने ठाउँमा बस पार्कमा हाम्रो शुक्रबार हार्डवेयर लाग्छ। शुक्रबारको हार्डवेयर अलिकति अव्यवस्थित छ, पानी पर्दा अथवा के गर्दा त्यहाँ व्यापारीले धेरै दुःख पाएको अवस्था छ भने हामीसँग हाट बजारको लागि आफ्नो ठाउँ नभएको हुनाले हामीले बस पार्कमा गएर हाट बजार सञ्चालन गर्न बाध्यता भएको छ। मङ्गलबार हाट बजार सानो हाट बजारको रूपमा हामीले डेभलप गरेका छौँ र यति बेला हामीले त्यो बस पार्कलाई मध्यनजर गरेर जे जति सकिन्छ यो आर्थिक वर्षमा करिब 25 देखि 30 वटा चाहिँ स्टलहरू बनाएर सेवा गरेकोलाई सेवा दिने र हाट बजारलाई व्यवस्थित गर्ने गरी अगाडि बढाएर टेन्डर गरिसकेका छौँ भने अब केही समयभित्रमा निर्माण प्रक्रिया अगाडि गएर सम्पन्न हुनेछ।
चेम्बर स्थापना लगायत बस पार्क सम्मका कुरा बाह्य स्रोत परिचालनतर्फ नगरले संघीय सरकार, प्रदेश सरकार तथा विभिन्न विकास साझेदार संस्थाहरूसँग सहकार्यलाई प्राथमिकता दिएको छ। बेलायतको युके फन्डबाट 3 करोड 71 लाख बजेट प्राप्त गरी विभिन्न ओडाहरूमा सडक निर्माण र शुद्ध पिउने पानीको पहुँच बढाउन परिचालित गरेको छ। यो बजेट यसै आबमा खर्च हुने गरी काम भएको छ। विशेष गरी सडक पूर्वाधार, खानेपानी र शिक्षा क्षेत्रमा अनुदान तथा सहलगानीका कार्यक्रम मार्फत बजेट परिचालन गरिएको छ। मेयर श्रेष्ठका अनुसार परियोजना प्रस्ताव तयार पार्ने क्षमता अभिवृद्धि गरी यस्तै युके फन्ड लगायतका थप बाह्य स्रोत भित्र्याउने प्रयास भइरहेको छ।
यति बेला हामीलाई युके फन्ड बेलायत सरकारको LISP programme मार्फत 3 करोड 71 लाख रुपियाँ यो आर्थिक वर्षकोमा सम्पन्न गर्ने गरी बजेट प्राप्त भएको छ। सोही बजेटलाई आधार मानेर हामीले सन्धिखर्कका करिब 6-7 वटा वडामा बाटोदेखि लिएर अन्य खानेपानीकादेखि सुविधादेखि लिएर विभिन्न योजनाहरू टेन्डर प्रक्रिया गएर अन्तिम प्रक्रियामा पुगेका छौँ र आउँदो आर्थिक वर्षभित्रमा 3 करोड 71 लाख रुपियाँको योजना सम्पन्न भएर निर्माण सम्पन्न गर्ने गरी अगाडि बढेका छौँ। यहाँबाट हामी सन्धिखर्कदेखि अर्घा भगवती मन्दिरको प्राङ्गणसम्म र मसुरपाटासम्म हामीले त्यहाँसम्म पिच बाटो बनाएका छौँ। त्यहाँ जाने भक्तजनहरूको लागि आवश्यकता चाहिँ पर्ने हुन्छ र मोटर बाटोको पहुँच हुनुपर्छ। त्यसैलाई मध्यनजर गरेर हामीले सुपदेरौली आउने भक्तजनको लागि सन्धिखर्क आइसकेपछि अर्घा दरबार र मसुरपाटामा जान सक्ने पिच बाटो निर्माण गरिसकेका छौँ भने मसुरपाटालाई पनि व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि विभिन्न किसिमका त्यहाँ पूर्वाधारहरू निर्माण गरेर खानेपानीदेखि लिएर अन्य भौतिक पूर्वाधारहरू सम्पन्न गरेर त्यो कार्यक्रम सञ्चालन गरेका छौँ भने अघिल्लो आर्थिक वर्षमा हामीले प्रदेश सरकार र सन्धिखर्क नगरपालिकाको म्याचिङ फन्डमा आधारित रहेर सुपदेरौलीमा हामीले धर्मशाला निर्माण गरेका छौँ, रक गार्डनमा हामीले पूर्वाधार निर्माण गरेका छौँ र ऐतिहासिक जङ्गबहादुर राणा जन्मेको मथुरा दरबारमा पनि हामीले पुनर्निर्माण गरेर ऐतिहासिक जङ्गबहादुर राणा जन्मेको दरबारलाई झल्को दिएका छौँ अनि विभिन्न किसिमका मोटर बाटोको निर्माण पनि गरिसकेका छौँ।
समग्रमा सन्धिखर्क नगरपालिका चालु आबमा योजनाबद्ध विकास, प्रभावकारी कार्यान्वयन र सन्तुलित स्रोत व्यवस्थापन मार्फत जनजीवनमा सकारात्मक परिवर्तन ल्याउने दिशामा अघि बढिरहेको देखिन्छ। तथापि केही दुर्गम क्षेत्रमा सेवा विस्तार, सीमित स्रोत तथा प्राविधिक जनशक्तिको अभाव जस्ता चुनौतीहरू अझै कायम रहेको मेयर श्रेष्ठले स्वीकार गर्नुभएको छ। आगामी दिनमा यी चुनौतीहरूलाई समाधान गर्दै दिगो र समावेशी विकासलाई थप सुदृढ गर्ने प्रतिबद्धता नगर नेतृत्वले व्यक्त गरेको छ। शिक्षा स्वास्थ्यका पूर्वाधार विकासका दृष्टिले सन्धिखर्क नगरपालिकाले जिल्लामै अग्रणी स्थान ओगटेको कुरा मेयर कृष्ण कुमार श्रेष्ठले पुनः प्रष्ट पार्नुभएको छ। उहाँका अनुसार नगरभित्र आधारभूतदेखि माध्यमिक तहसम्मका विद्यालयहरूको भवन स्तर उन्नति, कक्षा कोठा विस्तार, शौचालय तथा खानेपानी व्यवस्थापनमा उल्लेखनीय सुधार गरिएको छ। साथै पछिल्लो समय देशमा भएको परिवर्तन अनुसार छिटो छरितो काम, प्रविधि मैत्री र जनमुखी सेवा दिने गरी नगर क्रियाशील छ।
यति बेला यो जेनजी मुभमेन्टपछि भाद्र 23 र 24 गते पछिको अर्को अवस्थामा अहिले वास्तवमा नयाँ सरकार प्राप्त गरेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ सरकार बनाइसकेको छ र एकल बहुमत वास्तवमा दुई तिहाईको चाहिँ सरकार बनिसकेको अवस्थामा अहिले छिटो छरितो पारदर्शी तरिकाले मुलुकमा सेवा दिइरहेको अवस्था छ भने हामी पनि त्यही चाहन्छौँ। हामीले मुस्कानसहितको सेवा हाम्रा सेवाग्राहीलाई दिनुपर्छ, छिटो छरितो सेवा दिनुपर्छ। जे जति सकिन्छ आफ्नो आर्थिक अवस्था अथवा भौतिक अवस्था र हामीसँग भएको प्रशासनिक कर्मचारीको दरबन्दी अनुसार सेवा छरितो दिनुपर्छ भन्ने मान्यता साथ हामी अगाडि बढेका छौँ र अब बनेको नयाँ सरकारले स्थानीय तहलाई हेर्ने दृष्टिकोणमा छिटो छरितो सेवा दिने गरी, छिटो छरितो सेवामा पहुँच पुग्ने गरी, जनताको आधारभूत आवश्यकतालाई टेवा पुग्ने गरी बजेटहरू समयमै विनियोजन गरेर धेरैभन्दा धेरै बजेट सङ्घीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट हामीलाई बजेट प्राप्त भयो भने ती बजेटबाट हामीले हिजो आशामा बसेका हाम्रा जनताहरूको पहुँचमा विकास गर्नेछौँ, जनताको सेवामा विकास गर्नेछौँ, जनतालाई विकास दिनेछौँ भनेर हामी पर्खिरहेका छौँ। अब सन्धिखर्क नगरपालिकामा म अब निर्वाचित भएर आएको करिब 4 वर्ष भइसकेको अवस्था छ भने मेरो कार्यकाल करिब 1 वर्ष छ। अब आगामी 83-84 को बजेट आषाढ 10 गते अब हामी बजेट ल्याउँदैछौँ भने त्यो बजेटमा पनि सङ्घीय सरकार प्रदेश सरकारले कस्तो चाहिँ बजेटहरू दिनुहुन्छ, कस्तो कार्यक्रम दिनुहुन्छ, त्यसलाई आधार मानेर नीति कार्यक्रमहरू हामीले बनाउँछौँ र जनताको पहुँचमा, जनताको आवश्यकतामा जनतालाई सेवा दिने गरी हामीले त्यो नीति तथा कार्यक्रम बनाएर सेवामा चाहिँ अगाडि बढ्ने कुराहरू तपाईँहरू मार्फत राख्न चाहन्छु मैले।
स्वास्थ्यतर्फ नगरपालिकाले आधारभूत स्वास्थ्य सेवा सबै वडामा पहुँच पुर्याउने लक्ष्यसहित अर्घाखाँची अस्पताल व्यवस्थित बनेको, आवश्यक उपकरण व्यवस्थापन र जनशक्ति पूर्ति गर्ने काम भएको स्वास्थ्य शाखाका प्रमुख पूर्ण प्रसाद पराजुलीले बताउनुभयो। यी टेन्डर मार्फत 60 लाखको औषधि खरिद भएको उहाँले बताउनुभयो।
यो सन्धिखर्क नगरपालिकामा अहिले यो नगरपालिकाभित्र 11वटा स्वास्थ्य संस्था, एउटा आयुर्वेद पनि त्यसैमा छ र 12वटा छन्। यो सन्धिखर्क नगरपालिकाभित्र 6वटा पुराना स्वास्थ्य चौकी छन्। सन्धिखर्क नगरपालिकामा नयाँ जनप्रतिनिधि आइसकेपछि 5वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू स्थापना भए र त्यसपछि हामीले 2वटा बर्थिङ सेन्टर खोल्यौँ र पुराना 2वटा गरेर 4वटा बर्थिङ सेन्टरहरू रहेका छन्। र यो नगरपालिकामा लोकेटेड भए हुनाले अर्घाखाँची अस्पताल पनि यही नगरपालिकाभित्र छ, तर त्यो चाहिँ प्रदेशको हो। यसभित्र चाहिँ अन्य स्वास्थ्य संस्थाहरू, निजी क्षेत्रका पनि स्वास्थ्य संस्थाहरू रहेका छन्। स्वास्थ्य संस्थाको भौतिक संरचनाको कुरा गर्दा हामी कहाँ करिब करिब हुन त चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूको भवन निर्देशिका अनुसार मापदण्ड अनुसार बने तापनि अपुग नै छ। साना तीन कोठे भवनहरूले चाहिँ पर्याप्त मात्रामा पुगिरहेको अवस्था त छैन, भए पनि मापदण्ड अनुसार बनिरहेका छन् भने यता पुराना 6वटा स्वास्थ्य चौकी र एउटा आयुर्वेद स्वास्थ्य केन्द्र जुन चाहिँ आयुर्वेद औषधालय, डिबर्ना आयुर्वेद औषधालयको भवन चाहिँ मापदण्ड अनुसारै बनेका छन्। खास चाहिँ हामी कहाँ एउटा 9 नम्बर वडामा रहेको अर्घा स्वास्थ्य चौकीको भवन मापदण्ड अनुसार नभएको छ र हामी त्यसको लागि चाहिँ सङ्घमा चाहिँ पहल गरिरहेका छौँ। यो भने औषधि के अरे उपकरणको सन्दर्भमा करिब सबैमा चाहिँ अहिले कामहरू चाहिँ रोकियो भन्ने अवस्था आएको छैन। औषधि यो नगरपालिकामा हामीले चाहिँ ठ्याक्कै 2082-83 को लागि श्रावण 12 गते सूचना प्रकाशित गरेर हामी चाहिँ इबिडमा ई टेन्डर मार्फत 60 लाखको औषधि हामी चाहिँ खरिद प्रक्रियामा गयौँ र दुई चरणमै औषधि चाहिँ ल्याउने सम्झौता गऱ्यौँ र एक चरणमा आएर औषधि स्वास्थ्य संस्थामा पुगिसकेको छ। अर्को चरणको औषधि अब पछिल्लो लटको औषधि पाइपलाइनमा भन्नाले सप्लायर्सले सप्लाई गर्दैछ। नगरपालिकाले यो चालु आर्थिक वर्षमा अब हाम्रो सङ्घीय सशर्त अनुदानतर्फको करिब 4 करोड समथिङ बजेट हो भने यता निशर्त अनुदानतर्फको चाहिँ नगरपालिकाले वडा र नगरपालिकाको गर्दा करिब करिब 1.5 करोडको हाराहारीमा छ स्वास्थ्यतर्फ। र समन्वय अब सङ्घ प्रदेश र स्थानीय तहसँगको समन्वय राम्रै छ। अब हामीले चाहिँ प्रदेश अन्तर्गत कार्यक्रमहरू पनि केही सञ्चालनमा रहेका छन्। स्वास्थ्य कार्यालय मार्फत हुने कार्यक्रम पनि हामीले चाहिँ नगरपालिका मार्फत समन्वयमै चाहिँ सञ्चालनमा रहेका छन्। अहिले हामी कहाँ सन्धिखर्क नगरपालिका अन्तर्गत भन्ने भने एउटा चुनौतीको रूपमा अब नसर्ने रोगहरूको बर्डन धेरै चाहिँ छ भन्नाले चाहिँ नसर्ने रोगहरू व्यापक रूपमा छ र हामीले चाहिँ यहाँ अब सङ्घबाट निःशुल्क प्राप्त हुने औषधिको लिस्टमा नपरेका औषधिहरू पनि हामीले यहाँबाट किनेर नगरपालिकाबाट किनेर चाहिँ बिरामीहरूलाई पुर्याएको अवस्था छ। नसर्ने रोगहरूमा खास गरी मुटु रोगसँग सम्बन्धित हाइपरटेन्सन, उच्च रक्तचापका बिरामीहरू धेरै छन्। यो चाहिँ एउटा चाहिँ हामीलाई चुनौतीको रूपमा रहेको देखिन्छ अहिले तत्काल।
खोप, मातृ तथा शिशु स्वास्थ्य सेवा तथा आकस्मिक उपचार सेवामा सुधार आएको छ। यसले स्थानीय नागरिकलाई समयमै उपचार पाउन सहज बनाएको छ र स्वास्थ्य सूचाङ्क सुधारमा सकारात्मक प्रभाव पारेको छ। एउटा आयुर्वेद अस्पताल र 6वटा स्वास्थ्य चौकीको स्वास्थ्य सुधार सुदृढीकरण मार्फत सन्धिखर्क नगरपालिका मानव विकासको क्षेत्रमा उदाहरणीय रूपमा अघि बढिरहेको स्वास्थ्य शाखाका प्रमुख पूर्ण प्रसाद पराजुलीको भनाइरहेको छ।
वडा अध्यक्ष पोषण कार्यक्रम पनि सञ्चालनमा छ, बृहत पोषण प्याकेजका कार्यक्रमहरू पनि सञ्चालनमा छन् र वडा स्तरमा चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरू र 1000 दिनका आमाहरूको पोषण लेखाजोखा सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। भने अब यता पोषण सम्बन्धी अन्य क्रियाकलापहरू जस्तै बृहत पोषणसँग सम्बन्धित क्रियाकलापहरू पनि सञ्चालनमा छन्, सबै वडामा सञ्चालन भइरहेका छन्। खोप कार्यक्रमको कुरा गर्दा हामी चाहिँ सन्धिखर्क नगरपालिकामा लक्षित टार्गेट पपुलेसनको आधारमा हेर्ने हो भने पूर्ण खोप प्राप्त गर्ने बालबालिकाको सङ्ख्या 99.8%, जसले चाहिँ 100को सेरोफेरोमै छ। हुन त हामी पूर्ण खोपमै छौँ। हामी कहाँ चाहिँ बाहिरबाट आएर बसोबास गर्ने पनि धेरै हुनुहुन्छ। भए पनि हामीले चाहिँ घरभेट गर्ने, हाम्रा स्वास्थ्य कर्मीहरूले पूर्ण खोपको अवस्था कायम गर्ने, सबै वडामा चाहिँ पूर्ण खोपको अवस्था कायम गर्ने कामहरू गरिरहनु भएको र पूर्ण गरिरहनु भएको र वडाबाटै पूर्ण खोपको चाहिँ घोषणा, सुनिश्चितता र दिगोपनाको कार्यहरू भइरहेको छ। स्वास्थ्य चौकीहरूमा आकस्मिक स्वास्थ्य सेवा अब अहिले त सरकारले तोके अनुसार 9 to 5, 9 बजेदेखि 5 बजेसम्म नै स्वास्थ्य सेवा सञ्चालन भइरहेका छन् र हाम्रो 4वटा बर्थिङ सेन्टरहरूमा 24 घन्टा सेवा प्रवाह भइरहेको छ। यसरी आकस्मिक सेवा भन्ने हो भने अब स्वास्थ्य चौकीमा डाक्टरको दरबन्दी नहुने र रातिमा पनि चाहिँ सेवा प्रवाह हुने अवस्था यो चाहिँ छैन। यो चाहिँ भने बर्थिङ सेन्टरहरूमा सुत्केरी गराउने र त्यहाँ चाहिँ सानातिना चाहिँ प्राथमिक उपचारका कामहरू चाहिँ भइरहेका छन्। अर्को कुरा दुर्गम बस्तीहरूमा हाम्रा चाहिँ जुन हेल्पपोस्टभन्दा टाढा रहेका बस्तीहरूमा गाउँघर क्लिनिक र खोप क्लिनिक मार्फत नै सेवाहरू सञ्चालनमा रहेका छन् र हरेक महिना कोही 15 दिनमा कोही 7 दिनमा पनि चाहिँ सञ्चालन भइरहेका छन्। सन्धिखर्क नगरपालिकालाई अलिकता स्वास्थ्यमा चाहिँ स्वस्थकर बनाउनको लागि सन्धिखर्कका जनताहरूलाई चाहिँ एउटा स्वस्थपूर्ण वातावरणमा बस्न, निर्वाह गर्न र अथवा स्वस्थपूर्ण जीवनयापन गर्नको लागि हामीले चाहिँ विभिन्न क्रियाकलापहरू, कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। सन्धिखर्क नगरपालिकाले नै एउटा चाहिँ यो घरमा शून्य सुत्केरी अभियान सञ्चालन गरेको छ। पूर्ण संस्थागत प्रसुति सेवायुक्त वडाहरू घोषणा गरेको छ। गत आर्थिक वर्षमा हामीले 3वटा वडाहरू घोषणा गरेका छौँ। यो आर्थिक वर्षमा पनि 3वटा वडाहरूलाई पूर्ण संस्थागत प्रसुतियुक्त वडाहरू घोषणा गर्ने क्रममा छौँ र सिङ्गो नगरपालिकालाई घरमा शून्य सुत्केरी अथवा घरमा सुत्केरी नहुने अवस्था कायम गर्नको लागि एउटा नमुना योग्य कामहरू गर्दैछौँ। हामीले डाटालाई चाहिँ टोटली चाहिँ EHMS बेसमा राख्ने, जुन चाहिँ सफ्टवेयर मार्फत अनलाइन मार्फत राख्ने, पेपरलेस बनाउने प्रक्रियामा त्यो चाहिँ यही आर्थिक वर्षदेखि सुरु गरेका छौँ। टिबीका रोगीहरूलाई पनि हामीले चाहिँ यो सिस्टममै राखेका छौँ। टिबीका केसहरू जति हुन्छन् क्षयरोगीहरू, ती केसहरूलाई पनि अनलाइन सिस्टममै हुन्छन्। र हाम्रो अर्को चाहिँ यो स्टोरको पाम्स भन्ने जुन पहिला ELMS थियो त्यो पनि अहिले चाहिँ पाम्समा छ सरकारको एउटा सिस्टममा, त्यसलाई पनि हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। र अन्य गतिविधिहरू पनि हामीले चाहिँ सन्धिखर्क नगरपालिकाले विभिन्न गतिविधिहरू स्वास्थ्य तथा सरसफाइ ऐनहरू पनि हामीले जारी गरेका छौँ। र हामीले अब यो आर्थिक वर्षमा आगामी आर्थिक वर्षको लागि स्वास्थ्यतर्फ जुन चाहिँ सशर्त बाहेकका निशर्त कार्यक्रमहरूको पनि चाहिँ निर्देशिका बनाएर प्रष्ट रूपमा कार्यक्रमलाई चाहिँ एउटा दिशानिर्देश गर्ने हिसाबले मापदण्ड बनाएर अगाडि बढ्ने प्रक्रियामा छौँ।
यता खाँचीकोट स्वास्थ्य चौकी समेत यहाँको महत्त्वपूर्ण स्वास्थ्य संस्थाको रूपमा विकसित हुँदै गएको छ। स्वास्थ्य चौकी प्रमुख प्रेमचन्द्र विकले यो चौकीले साबिकका 7वटा वडाले दैनिक सेवा लिएको बताउनुभयो। उहाँले चौकीका विभिन्न पक्षबारे प्रश्न पार्दै सबै काम अनलाइनबाट हुने बताउनुभयो।
हाम्रो खाँचीकोट स्वास्थ्य चौकी अन्तर्गत सन्धिखर्क नगरपालिका 7 नम्बर वडा एउटा भौगोलिक हिसाबले पनि अलिकति नमिलेको एरिया हो, जसले गर्दाखेरि अहिले टोटल पपुलेसन भनेर 3237 हाम्रो टोटल पपुलेसन हो। त्यस अन्तर्गत रहेर हामीले खाँचीकोट स्वास्थ्य चौकी अन्तर्गत यस गत साउनदेखि यता दुई ठाउँबाट सेवा दिन्छौँ, जहाँ पहिलेदेखि रहिरहेको खाँचीकोट स्वास्थ्य चौकी खाँची मैदानबाट निरन्तर रूपमा चलेको छ भने यस आर्थिक वर्षदेखि 82-83बाट यो फर्ज्याङ खोलामा नवनिर्मित भवनबाट हामीले सेवा सञ्चालन गरेका छौँ, जहाँ हिजो बिहान 1 र 9 नम्बर वडाको सेवा गराई र भुनपाको 9 नम्बर वडाको सेवा गराइले सेवा मात्रै लिनुहुन्थ्यो भने अहिले 7वटा वडा यो भवनबाट सेवा लिनुहुन्छ साबिकको। पहिलाभन्दा अहिले बिरामीको सङ्ख्या डेली एभरेजमा हेर्दाखेरि 35देखि 40 जनाले चाहिँ सेवा लिनुहुन्छ। अब खास गरी खाँचीकोट स्वास्थ्य चौकी बर्थिङ सेन्टर नभएको हुनाले यो एउटा स्वास्थ्य संस्था हो, birthing centre non birthing centre हो। यसबाट हामीले दिने सेवाहरू दैनिक रूपमा हामीले चाहिँ दिने सेवाहरू जुन EHMI सेवाबाट हामीले चाहिँ ELMS सेवा भनेर भनिन्छ, अहिले चाहिँ EHMI सेवाबाट हामीले चाहिँ बिरामीहरू दर्ता गर्छौँ र यो अनलाइन प्रणाली हुन्छ। हामीले यहाँ गरेको बिरामी, यहाँ चेक गरेको बिरामी केन्द्रमा हेर्न सकिन्छ र स्वास्थ्य शाखाले आज कतिजना बिरामी हेऱ्यो भनेर एउटा चाहिँ अनलाइन प्रणालीबाट हामीले चाहिँ अहिले यो ढड्डालेस पेनलेस छ। अहिले रेकर्ड चाहिँ डाइरेक्ट अनलाइनमै हुन्छ।
खाँचीकोट स्वास्थ्य चौकीले गाउँघर क्लिनिक सञ्चालन, खोप सेवा र औषधि वितरणमा भएको चुस्त दुरुस्तताका बारेमा समेत चर्चा गर्नुभयो। विद्यालय स्वास्थ्य कार्यक्रम समेत प्रभावकारी भएको उहाँले बताउनुभयो।
औषधिको आपूर्तिका हिसाबले औषधि स्वास्थ्य शाखा सन्धिखर्क नगरपालिकाबाट खरिद भई प्रत्येक वर्ष दुईचोटि तिनचोटि आउँछ र अहिले केही औषधिहरू सर्टेज भए तापनि औषधि पर्याप्त रूपमा चाहिँ उपलब्ध छ। खास गरी यहाँको बिरामीहरू मेजर बिरामीहरू प्राथमिक उपचार त भइ नै हाल्यो र यो समुदाय स्तरमा रहेका विभिन्न खाले सरुवा रोगहरू, अब खोप सेवाहरू, पोषण सेवाहरू, अनि गर्भवती जाँच, सुत्केरी जाँच र परिवार नियोजन सेवा हामीले त्यहाँ यहाँबाट वितरण गर्छौँ, सेवा प्रदान गर्छौँ। जसमध्ये हामीले चारवटा खोप केन्द्रहरू छन् खाँचीकोट स्वास्थ्य चौकी अन्तर्गत। चारवटा खोप केन्द्रबाट खोप दिन्छौँ र मासिक रूपमा 35 देखि 40 जना बालबालिकाहरूले खोप सेवा लिन्छन् भने एउटा गाउँघर क्लिनिक सञ्चालन गरेका छौँ, जहाँ स्वास्थ्यको एउटा सिटामोल पनि नपाउने ठाउँ सन्धिखर्क नगरपालिकाको अब स्वास्थ्यका हिसाबले अस्पतालका हिसाबले नजिक भएको कारणले भालुखोलामा थिएन। त्यहाँ अहिले चाहिँ हामीले गाउँघर क्लिनिक सेवा सञ्चालन गरेर प्रत्येक महिनाको 10 गते र 25 गते 2 दिन हामीले चाहिँ सेवा दिन्छौँ र त्यहाँबाट पनि कम्तीमा एउटा गाउँघर क्लिनिकबाट 15 देखि 20 जनाले सेवा लिनुहुन्छ। अर्को चाहिँ हामीले वार्षिक कार्ययोजना अनुसार समुदायमा फैलन सक्ने सरुवा रोगका बारेमा विभिन्न खाले जुन समुदायमा फैलिन सक्ने खाले त्यस्तो खाले रोगहरूको बारेमा आमा समूह मार्फत, स्वास्थ्य आमा समूहहरू मार्फत 16 जना स्वयंसेविका हुनुहुन्छ टोलमा र उहाँहरूलाई चाहिँ त्यो समूहमा गएर स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्छौँ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम पनि हामीले सञ्चालन गर्छौँ, जसमध्ये किशोरी आइरन फलिक एसिड कार्यक्रम छ र अल्बेन्डाजोल कार्यक्रम विद्यालय अन्तर्गत पनि हामीले गर्छौँ। अनि अर्को चाहिँ सुरक्षित मातृत्व सेवा अन्तर्गत गर्भवती जाँच र सुरक्षित सुत्केरी जाँच पनि गर्छौँ। पोषण सेवा, वृद्धि अनुगमन, कडा शीघ्र कुपोषण उपचार, प्रेषण र परामर्श सँगसँगै हामीले सूक्ष्म पोषक तत्त्व बालभिटा वितरण पनि गर्छौँ हामीले 2 वर्षसम्मको बालबालिकाहरूलाई। समुदायमा आधारित एकीकृत नवजात शिशु तथा बालरोग व्यवस्थापन अन्तर्गत हामीले 5 वर्षभन्दा मुनिका बालबालिकाहरूमा देखिन सक्ने रुवाखोकी, ज्वरो, झाडा पखाला, निमोनिया यसको पनि हामीले उपचार तथा प्रेषण गर्छौँ। अर्को क्षयरोग नियन्त्रण तथा उपचार सेवा अन्तर्गत हामीले क्षयरोगीहरू को चाहिँ नियमित डट सिस्टमबाट औषधि खुवाउँछौँ र अहिलेको यो आर्थिक वर्षमा 3 जना क्षयरोगीहरू यहाँ दर्ता हुनुहुन्छ। कुष्ठरोगको बारेमा पनि हामीले चाहिँ जनचेतनामूलक अभियानहरू सञ्चालन गर्छौँ, तर अहिले चाहिँ कुष्ठरोगी हाम्रोमा दर्ता छैन। महामारी तथा सरुवा रोगको प्रकोप नियन्त्रण सेवा हामीले गर्छौँ। अनि अर्को चाहिँ औलो रोग नियन्त्रण, कीटजन्य रोगको चाहिँ सेवा हामीले सञ्चालन गरेका छौँ। आवश्यक उपचार तथा निःशुल्क औषधिको वितरण हामीले यहाँबाट गर्छौँ। अर्को चाहिँ प्रयोगशाला सेवा त हामीसँग छैन, तर पनि हामीले चाहिँ सुगर एउटा उसबाट चाहिँ रेन्डमली हामीले सुगर जाँच चाहिँ स्टिकरबाट चाहिँ यहीँबाटै हामीले चाहिँ नियमित सेवा दिएका छौँ। अर्को चाहिँ गाउँघर क्लिनिक कार्यक्रम भइहाल्यो। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत टोल टोलमा रहेर उहाँहरूले चाहिँ समुदाय स्तरमा चाहिँ सामान्य प्राथमिक उपचारहरू गर्नुहुन्छ। एड्स तथा यौन रोग उपचार सेवा हामीले सञ्चालन गर्छौँ। वातावरणीय सरसफाइ, स्वास्थ्य शिक्षा, स्वास्थ्य बिमा कार्यक्रममा पनि हामीले सहयोग गरेका छौँ र त्यो स्वास्थ्य बिमाको बारेमा पनि हामीले परामर्श गर्छौँ। अर्को चाहिँ प्रशासनिक कार्य गर्छौँ, अनुगमन र सुरक्षित गर्भपतन सेवा हामीले चाहिँ यस संस्थाबाट चाहिँ प्रदान गरेका छौँ। मेनली यस ठाउँमा अलिकति भौगोलिक हिसाबले यो ठाउँमा सिटामोल पनि पाउँदैन थियो, तर यसको लागि हस्पिटलमै जानु पर्थ्यो। अहिले आएर यहाँबाट चाहिँ सेवा गराएहरू चाहिँ अत्यन्तै सन्तुष्टि हुनुहुन्छ।
आजको कार्यक्रममा सन्धिखर्क नगरपालिकाका मेयर कृष्ण कुमार श्रेष्ठ चालु आर्थिक वर्ष 2082-83 मा नगरले अघि सारेका मुख्य योजना, तिनको कार्यान्वयनबाट जनस्तरमा पारेको प्रभाव तथा स्रोत साधनबारे गरिएको छलफललाई प्रस्तुत गर्यौं। नगरको स्वास्थ्य शाखा प्रमुख पूर्णप्रसाद पराजुलीसँग स्वास्थ्य संस्थाको पूर्वाधार र त्यहाँ कार्यरत जनशक्तिले जनतालाई प्रभाव पारेको सेवा सुविधाबारे चर्चा गर्यौं। खाँचीकोट स्वास्थ्य चौकीका प्रमुख प्रेमचन्द्र विकसँग गाउँघर क्लिनिक सञ्चालन, खोप सेवा, स्वास्थ्य बीमा र औषधि वितरण लगायतका विषयमा चर्चा गर्यौं। ती कुराकानीबाट नगरको समग्र विकासको स्पष्ट चित्र प्रस्तुत भएको छ। छलफलका क्रममा शिक्षा र स्वास्थ्य पूर्वाधार सुदृढीकरण, सुरक्षित खानेपानी पहुँच विस्तार तथा सडक लगायतका भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखी काम भइरहेको जानकारी प्रस्तुत गरिएको छ। साथै जनस्वास्थ्य सुधार, मातृ तथा शिशु सेवा विस्तार तथा विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्रवर्धनतर्फ नगरपालिकाले निरन्तर प्रयास गरिरहेको विषय पनि उजागर गरिएको छ। कार्यक्रमको समग्र निष्कर्षमा सन्धिखर्क नगरपालिका सीमित स्रोतका बावजुद योजनाबद्ध रूपमा विकासका कामलाई अघि बढाउँदै जनजीवनमा सकारात्मक परिवर्तन ल्याउने दिशामा अग्रसर रहेको देखिन्छ। यहीसँगै सामुदायिक टेलिभिजन बुद्ध आवाजका तर्फबाट आजको कार्यक्रम यतिकैमा समापन गर्दछौँ। यहाँहरूको निरन्तर साथ र सुझावको अपेक्षा गर्दै आगामी अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः भेट्ने बाचासहित म शोभा भुसाल बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।